earphone, charger, memory card, सबै किसिमका रिचार्ज कार्ड पाइने र ई सेवाबाट पनि रिचार्ज गरिन्छ। जुनसुकै बिमा कम्पनीको प्रिमियम भुक्तानी पनि गरिन्छ। रेडिमेड कपडा, जुत्ता, चप्पल, श्रृङ्गारका सम्पूर्ण सामानहरू पाइनुका साथै दैनिक उपभोग्यका सम्पूर्ण सामानहरू सस्तो अनि सुपथ मूल्यमा पाइन्छ।
एकचोटि सेवाको मौका अवश्य दिनुहोला।
प्रोप्राइटर बलदेव भट्ट र भानदेव भट्ट। सम्पर्क नम्बर 9865858565 र 9845742840।
लक्ष्मी इलेक्ट्रोनिक पसल एन्ड रोसिक फेन्सी स्टोर, मेलौली नगरपालिका 6, लामालेक, बैतडी।
कन्जाइ हात खुट्टा दुखानो, कन्जाइ कम्मर दुखन्छ, कन्जाइ कन्जाइ मुन्टो लै चड्कन्छ। दुनियाँ भरका रुप्या सकिबरे सप्पै अस्पतालकी ह्याक टोड्हेल्या। अब एक बरे पिथौरागढ जान्या मन थ्यो रे, वाँ लै निकी हुनौ कि नाइ?
अरे बजे, अब तत्ति समस्यालाई जान्छौ पिथौरागढ? तमरा चड्कन्या भड्कन्या समस्याको उपचार हुन्छ ब हमराइ मेलौली मेडिकल हलमाइ। हिट वाइँ जनौ।
लौ बा, लौ हिट पुइ, तसो भयाले ताइ जनौ।
हजुर, हाम्रो यहाँ आयुर्वेदिक पद्धतिद्वारा बाबासिर, पाइल्स, ग्यास्ट्रिक, प्रदर, श्वास रोग, दम, कास रोग, बात रोग, हात खुट्टा दुख्ने, जोर्नी दुख्ने, कम्मर दुख्ने, छाती पोल्ने, पिसाब पोल्ने, महिनावारी गडबडी, महिलाहरूको तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, पिनास, शिरशुल, टाउको दुखिरहने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, शक्ति बढाउने, शरीर चिलाउने, पाचन सम्बन्धी समस्या, मधुमेह, बच्चाहरूमा खाना नखाने, खाना पाचन नहुने, मुखमा दाना आउने, बच्चाहरूको दाँत छिटो नआउने, हात खुट्टा झमझमाउने, कम्मर दुख्ने र दाँत दुख्ने समस्याको उपचार गरिन्छ। साथै हाम्रो यहाँ कपाल झर्ने र फुल्ने, कपाल कालो बनाउने र मुखको चाया, पोतो, डन्डीफोर, घाउ खटिरा, सेतो दुबीको पनि औषधि पाइन्छ।
सम्पर्क व्यक्ति डम्बर ओझा, मोबाइल नम्बर 9865874652।
तल्लो सोराड क्षेत्रकै एकमात्र मेलौली आयुर्वेदिक मेडिकल हल, मेलौली नगरपालिका 7, मणिलेक माविको गेट नजिक, क्याम्पस रोड, मेलौली, बैतडी। हार्दिक श्रद्धाञ्जली। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ ल्वास निवासी हाम्रा बुवा दामसिंह एडी बिष्टको यही पौष 2 गतेका दिन 81 वर्षको उमेरमा भएको निधनले हाम्रो परिवार निकै नै शोकमय भएको छ। शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। श्रीमती सेतु बिष्ट, छोरा बुहारी रामसिंह बिष्ट, जमुना बिष्ट, मानसिंह बिष्ट, कमली बिष्ट, पदमसिंह बिष्ट, दुरा बिष्ट, छोरी ज्वाइँ लक्ष्मी साउद, लक्ष्मण साउद, रुकुमा साउद, प्रताप साउद, मधु ठगुन्ना, पदम ठगुन्ना, पद्मा साउद, चक्कर साउद, नाति नाति बुहारी प्रकाश बिष्ट, पार्वती बिष्ट, शिव बिष्ट, मन्दिर बिष्ट, लोक बिष्ट र नरेश बिष्ट, नातनी कमली महता, पूजा बिष्ट र झरना बिष्ट, छोरी नाति नातनी दिपेन्द्र साउद, धौली बिष्ट, मनोज साउद, रमेश साउद, दीपक साउद, वीरेन्द्र ठगुन्ना, चित्रा ठगुन्ना, प्रियंका ठगुन्ना, हर्क ठगुन्ना, मीना ठगुन्ना बिष्ट, जनक साउद, प्रकाश साउद, सुभाष साउद, मनिषा साउद र महामल साउद एवं समस्त बिष्ट परिवार, मेलौली नगरपालिका वडा नम्बर 8 कोटीगाउँ ल्वास, बैतडी।
रमाइलो कुराकानी सँगै तपाईका रोजाइका विभिन्न भाकाहरू।
फुर्सद भए मै आउला, नभए तिमीलाई बोलाउला, तिम्रो हात समाएर अँगालोमा बेरेर माया गरौँ।
मेरा अपना करम है, मेरे अपने गवारे हैं।
चक्लेट दिया भुली जान्थी राचडी आज। ए अहिले पो ठुली भई भन्साली तेरो दिदी कहाँ छ? मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ।
केही भने केही हुन्न, कसै टुस्की जान्छ पर पर। के गरौँ उसको खाली दिमाग शैतानको घर।
जे भने पत्तै हातै मनी उस्तै मेरो मनको
कार्यक्रम हेलो मेलौलीमा सहभागिता जनाउनुहोस्, मनपर्ने गीत रोज्नुहोस् अनि आफन्तलाई सुनाउनुहोस्।
रेडियो मेलौली 101.2 मेगाहर्जको फरकै कार्यक्रम हेलो मेलौली अब हरेक दिन दिउँसो 2:15 बजेदेखि करिब करिब 3 बजेसम्म कार्यक्रम हेलो मेलौली।
पहिलो नम्बरमा हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने प्रविधिबाट मलाई साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। श्रोता मित्रहरू, हामी हरेक दिन दिउँसो 2 बजेको मेलौली खबरपछि तपाईँहरूसँग आउने गर्छौँ र तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीतहरू बजाएर अनि तपाईँहरूका सम्झना समर्पणहरू हामी तपाईँहरूका आफन्तसम्म पुर्याएर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्दछौँ। र सहभागिताका लागि 9868795255 डायल गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुक लाइभबाट पनि हामी तपाईँहरूसँग जोडिएका छौँ र तपाईँहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसै गरी हामी टिकटक लाइभबाट पनि तपाईँहरूसँग छौँ। र यतिखेर कोही मित्र टेलिफोन लाइनतिर आउनुभएको छ भनेर दीपकजीले सङ्केत गरिराख्नु भएको छ। म स्वागत गरिहालौँ। को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
हेलो नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बैतडी शिवनाथदेखि हो, सेतु कार्की।
शिवनाथदेखि सेतु कार्की भन्नुभयो है।
दादा पक्का भन्नु।
के छ सेतुजीको हाल खबर?
मेरो एकदम ठिकै छ भन्नु पर्यो दादा। अनि आफू लगायत रेडियो मेलौलीको के कस्तो होला नि हाल खबर?
रेडियो मेलौली लगायत मेरो व्यक्तिगत पनि एकदम ठिकठाक छ है सेतुजी। आज बादल धुम्म छ, चिसो चिसो मौसम छ। यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि सेतुजीले?
के होइन दादा, भर्खर गोठालोबाट आएर घरमै बसेको छु भन्नु पर्यो है।
भर्खरै गोठालोबाट आयो, घरमै हुनुहुन्छ।
हजुर दादा।
अनि सेतुजीले खास के गर्नुहुन्छ नि?
मेरो पढाइ हो भन्नु पर्यो दादा।
कहाँसम्म पुर्याउनु भयो?
कक्षा 12 को रिजल्ट खुल्या हो, अब भर्ना गर्नु पर्ला भन्ने जस्तो छ क्या।
अगाडि भर्ना गर्ने सोचमा हुनुहुन्छ, अब पढाइलाई निरन्तरता दिने सोचमा हुनुहुन्छ। कुन फ्याकल्टीतिर जानुहुन्छ नि सेतुजी?
हजुर दादा।
कुन फ्याकल्टी चुज गर्दै हुनुहुन्छ? कतातिर के बन्ने सोचमा हुनुहुन्छ?
केही छैन दादा, अहिलेसम्म त अब सोच्नु पर्ला जस्तो छ।
सोच बनाइसक्नु भएको छैन, अझै सोच बनाउँदै हुनुहुन्छ?
हजुर दादा, पक्कै पनि।
पक्कै पनि राम्रै सोच बनाउनु हुनेछ भन्ने आशा गर्छौँ है सेतुजी।
हजुर दादा।
हेलो मेलौलीसम्म आउनुभएको छ, आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि?
ए माया भन्ने गीत बजाइदिनुहोस् न दादा।
ए माया, यो कसको आवाजमा रहेको गीत होला नि?
प्रमोद खरेलको हो कि?
प्रमोद खरेलको आवाजमा रहेको ए माया, यो गीत चाहिँ किन मन पर्यो होला सेतुजीलाई?
त्यतिकै मन पर्यो भन्नु पर्यो दादा।
त्यत्तिकै मन पर्यो।
हजुर।
एकैछिनपछि हामी यो गीत राख्नेछौँ है सेतुजी।
हजुर दादा।
अब ए माया यो गीत मार्फत सम्झिनु पर्दा सेतुजीले एकजनालाई।
आज धेरै दिनपछि आए, हजुर दादालाई सम्झिँदै बिदा हुन्छ कि बाबा।
नमस्कार। यतिखेर शिवनाथदेखि आउनुभएको थियो सेतु कार्की र उहाँले प्रमोद खरेलको आवाजमा रहेको ए माया यो गीतलाई चाहिँ रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 को बाटो डायल गरेर अनि तपाईँहरूसँगका रमाइलो कुराकानी हामी जोड्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। कहाँबाट को मित्र हुनुहुन्छ? हजुर नमस्कार।
नमस्ते भाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
यता पञ्चेश्वर सैलौडादेखि हो, भागीरथी भट्ट।
पञ्चेश्वर सैलौडादेखि भागीरथी भट्ट।
हजुर।
के छ भागीरथीजीको हालखबर?
एकदमै ठिक छ भन्नु पर्यो। अनि हजुरको कस्तो छ नि हालखबर?
तपाईँहरूको माया ममता अनि साथ सहयोगले एकदम ठिकठाक चलिरहेको छ है भागीरथीजी।
हजुर, हजुर।
अनि जाडो चिसो चिसो बढिरहेको छ, जाडो मौसम छ है।
हजुर, हजुर।
अनि यो दिउँसोको समय छ, के गर्दै हुनुहुन्छ नि यो चिसो मौसममा?
के होइन दाइ, अहिले त हजुरको प्रोग्राम सुन्दै घरमा बसिरहेको छौँ भन्नु।
प्रोग्राम सुन्दै घरमै बसिराख्नु भएको छ। अनि भागरथीजीले खास के गर्नुहुन्छ नि?
के होइन दाइ, घरकै काम हो, के होइन, घरमा बसी बसाइ हुनु।
घरमै बसी बसाइ हो, घरकै काम गर्नुहुन्छ?
हजुर, हजुर।
हेलो मेलौलीसम्म आउनुभएको छ भागरथीजी।
हजुर।
भर्खरै शिवनाथदेखि आउनुभएको थियो सेतु कार्कीजी र उहाँले ए माया यो गीत चाहिँ रोजाइमा पारेर जानुभएको छ।
हजुर, हजुर।
अब यो गीत मार्फत सम्झिनु पर्दा भागरथीजीले एकजनालाई।
हजुर दाइलाई सम्झेर छुट्टिन्छु।
नमस्कार। यतिखेर आउनुभएको थियो पञ्चेश्वरको सैलोडादेखि भागरथी भट्ट र उहाँ पनि छुट्टिएर गइसक्नुभयो। अब एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामी राख्नेछौँ ए माया यो गीत। कोही मित्र टेलिफोन लाइनमा आइसक्नुभयो, म कुराकानी जोडिहालौँ। हजुर नमस्कार।
हजुर, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, मेरो 4 राजुलदेखि विक्रम चन्द बोल्दैछु दाइ।
राजुलदेखि विक्रम चन्द।
हजुर दाइ।
के छ विक्रमजीको हालखबर?
ठिकै छ भन्नु, आउनु लगायत मेलौली कस्तो नि हालखबर?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है विक्रमजी।
हजुर दाइ।
अनि यो दिउँसोको समय छ, बादल धुम्म छ, के गर्दै हुनुहुन्छ विक्रमजीले?
भर्खर स्कुलबाट आउनुभयो दाइ।
भर्खरै स्कुलबाट आएर घरमा बसिराख्नु भएको छ, प्रोग्राम सुन्दै हुनुहुन्छ।
हजुर दाइ।
कतिको मनपर्छ नि विक्रमजीलाई हेलो मेलौली?
धेरै मनपर्छ भन्नु।
धेरै मनपर्छ है।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ नि विक्रमजी?
8मा।
कक्षा 8मा पढिराख्नु भएको छ। कस्तो चलिरहेको छ पढाइ?
ठिक ठिकै चलिरहेछ भन्नु दाइ।
ठिक ठिकै चलिरहेको छ है, सन्तोषजनक छ?
हजुर दाइ।
पक्कै पनि है राम विक्रमजी।
हजुर दाइ।
अब भर्खरै शिवनाथदेखि आउनुभएको थियो सेतु कार्कीजी र उहाँले ए माया बोलको यो गीत रोजाइमा पारेर जानुभएको छ है।
हजुर दाइ।
अब विक्रमजीले सम्झिनु पर्दा एकजनालाई।
मेरो भाइ दिवाल चन्दलाई सम्झिँदै बिदा हुन्छु। ओके भाइ।
नमस्कार। यतिखेर आउनुभएको थियो राजुलदेखि विक्रम चन्द र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। अब हामी तपाईँहरूको माझमा राख्छौँ ए माया यो गीत। यो गीतपछि पुनः आउनेछौँ, रेडियो छोडी कतै नजानुहोला।
सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। सास रोकिए मात्र तिम्रो याद मेटिन्छ, जति खोजे पनि धोकेबाज भेटिन्छ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। हिजो तिमी भए सबै पुग्छ भन्थ्यौ, आज तिम्रै कारण मुटु दुख्छ भन्छौ। म त पागल भएँ, म त बहुला भएँ, म त पागल भएँ, म त बहुला भएँ। ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया, ए माया, ए माया, ए माया, माया।
प्रमोद खरेलको आवाजमा रहेको एकदमै मिठो गीत ए मायापछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। यदि भर्खरै मात्रै रेडियो ट्युन गर्नुभएको छ भने तपाईँहरू सुनिराख्नु भएको छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्जबाट कार्यक्रम हेलो मेलौली र म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। र हामीलाई त्यसै गरी हामीलाई फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ। त्यसै गरी www.melaulinews.com लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। त्यसै गरी हामी टिकटक लाइभमा पनि तपाईँहरूसँग जोडिएका छौँ। यतिखेर म केही कमेन्टहरू लिइहाल्छु। विपिन कार्की लेख्नुहुन्छ, दादा नमस्कार, म विपिन कार्की शिवनाथ गाउँपालिका बकुन्ना घर भई हाल भारतको हरियाणा गुडगाउँबाट कार्यक्रम सुन्दैछु, कार्यक्रम एकदमै राम्रो लागेको छ है, लाग्दैछ है भनेर लेख्नु भएको छ। धन्यवाद छ विपिन कार्की। त्यसै गरी लोकेश राज ओझाजीले सुन्दै गरेको जानकारी गराउनु भएको छ। त्यसै गरी प्रकाश साउदजी लेख्नुहुन्छ, हेलो नमस्ते दादा, म प्रकाश साउद शिवनाथ 2 शर्माली लडा घर हो, हालको बसाई बिरानो देश साउदी अरबदेखि दाजु भनेर लेख्नु भएको छ। तपाईँलाई पनि विशेष धन्यवाद छ प्रकाश साउदजी। त्यसै गरी हेलो दाई नमस्ते, म पञ्चेश्वर भुजेनीबाट सुन्दैछु है, अहिले कुलाउमा भलिबल हेर्दैछु भनेर लेख्नु भएको छ नरेन्द्र चन्द ठकुरीले। पक्कै पनि कुलाउमा अहिले भलिबल गेम चलिरहेको छ, पक्कै पनि एकदमै आनन्द लिइराख्नु भएको छ होला। त्यसै गरी हेलो दादा नमस्ते, म सुग्रीव धनाडी शिवनाथ 5 डोसेरा घर भई हाल भारतको मुम्बईबाट हजुरको कार्यक्रम सुन्दै बसिरहेको छु र सधैँ सुनिराख्छु। कार्यक्रम राम्रो लाग्छ र सम्झना समर्पण मेरो घर परिवार सबैलाई भनिदिनु दाई भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँको घर परिवारले सुनिराख्नु भएको छ होला र उहाँसम्म म्यासेज पुग्यो होला। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई नमस्कार, मेरो नाम सुरेश भट्ट, घर पञ्चेश्वर गाउँपालिका 4 सैलोडा हो, हाल बुटवलदेखि सुन्दैछु दाई, म टिकटक लाइभबाट हेर्दैछु भनेर लेख्नु भएको छ। तपाईँलाई पनि विशेष धन्यवाद छ जीआर भट्टजी। त्यसै गरी लेख्नुहुन्छ, हेलो हजुर दाजु नमस्कार, आरामै, म मनोज साउद सोराडी, मेरो घर शिवनाथ गाउँपालिका 3 पुडिल घर भई हाल दिल्लीबाट सुन्दैछु दादा, एकदम राम्रो लाग्छ कार्यक्रम, सधैँ हेरिराख्छु सुनिराख्छु भनेर लेख्नु भएको छ। धन्यवाद छ तपाईँ कमेन्ट छोड्नुहुने मित्रहरूलाई। म टेलिफोन लाइनतिर जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्कार हजुर,
नमस्कार दाइ,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
शिवनाथ 5 कुदाकोटदेखि राजेश चन्द।
शिवनाथ 5 देखि को भन्नुभयो?
राजेश चन्द।
राजेश चन्द। राजेशजी के छ हालखबर राजेशको?
ठिक छ।
अनि यो दिउँसोको समयमा चिसो चिसो मौसम छ, बादल धुम्म छ, के गरेर बसिराख्नु भएको छ राजेश? तपाईँको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ राजेश। बसी बसाइमै हुनुहुन्छ। राजेशजीको उमेर चाहिँ कति भयो होला नि?
12।
12 वर्षको हुनुभयो। कतिमा पढ्नुहुन्छ नि?
7मा।
कक्षा 7मा पढ्नुहुन्छ। हेलो मेलोडीसम्म आउनुभएको छ राजेशजी, सानो फुच्चे मान्छे। आज तपाईँका लागि कुन चाहिँ गीत राख्ने होला नि? भुपु माया कति भन्नुभयो? किन भुपु माया 4 रोज्नु भएको राजेशजीले? के भन्नुभयो राजेशजी? भुपु माया 4 नै मन पराउनुको कारण के हो नि राजेशजी? मनपर्छ। हामी तपाईँका लागि एकैछिनपछि भुपु माया 4 राख्छौँ है।
हजुर दाइ।
अब सम्झिनु पर्दा राजेशजीले एकजनालाई।
हजुर दाइलाई।
नमस्कार। यतिखेर आउनुभएको थियो शिवनाथ 5 देखि राजेश चन्द र उहाँले भुपु माया 4 यो रोजाइमा पारेर जानुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र। 9868795255 को बाटो हामीले तपाईँहरूका लागि खुल्ला राखेका छौँ र तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 9868795255। त्यसै गरी हामी फेसबुक लाइभमा छौँ, तपाईँहरू कमेन्ट पनि छोड्न सक्नुहुन्छ र तपाईँहरूका कमेन्ट पनि हामी लिन्छौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्ते दादा।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेलौली 7 अर्जुनगाउँबाट करिश्मा ओझा दादा।
मेलौली 7 देखि करिश्मा ओझा भन्नुभयो।
हजुर दादा।
के छ करिश्माजीको हालखबर?
ठिकै छ दादा, हजुरको के छ?
हाम्रो पनि एकदम ठिकठाक छ है करिश्माजी।
हजुर, ठिक छ।
तपाईँहरूको माया ममता अनि साथ सहयोग छ, तपाईँहरूको यति धेरै माया पाएका छौँ र हामीलाई एकदम ठिकठाक छ है करिश्माजी।
हजुर।
अनि खानपिन भइसक्यो?
खाना खाइयो दादा?
हाम्रो खानपिन भइसक्यो है करिश्माजी।
हजुर।
अनि तपाईँको पनि भइसक्यो होला?
हजुरको
यतिखेर ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो करिश्माजीले?
हजुर।
के गर्दै बसिराख्नु भएको थियो नि करिश्माजी?
हजुर, गोठालोतिर हुनुभएको।
गोठालोतिर हुनुहुन्छ। कतिजना साथीहरू हुनुहुन्छ नि?
छन् दाइ, बहुत।
टन्नै साथीहरूको बिचमा गोठालोतिर रमाइलो भइरहेछ त्यसो भए।
रमाइलो छ दादा।
अनि करिश्माजीले खास के गर्नुहुन्छ नि?
केही नै दादा, घरैसी काम।
घराइसी काममै व्यस्त हुनुहुन्छ करिश्माजी।
हजुर।
भर्खरै शिवनाथ 5 देखि आउनुभएको थियो राजेश चन्द र उहाँले भुपुमाया 4 यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर।
अब सम्झिनु पर्दा करिश्माजीले एकजनालाई।
हजुर दाइलाई सम्झँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार। यतिखेर मेलौली 7 ओझा गाउँदेखि आउनुभएको थियो करिश्मा ओझा र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 डायल गरेर र त्यसै गरी हामीलाई टिकटक लाइभ अनि फेसबुक लाइभबाट पनि सुनिराख्नु भएको छ। यतिखेर कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्कार हजुर। कोही मित्र आउनुभएको थियो र उहाँसँगको कुराकानी हामीले जोड्न सकेनौँ। केही छैन मित्र, पुनः डायल गर्नुहोला 9868795255 को बाटो तपाईँहरूका लागि खुल्ला राखेका छौँ र कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, को मित्र हुनुहुन्छ, म स्वागत गरिहालौँ। कोही मित्र आउन लाग्नु भएको छ, बाटोमै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ दीपकजीले। को मित्र हुनुहुन्छ? हजुर नमस्कार। नमस्ते। कोही मित्र आउनुभएको थियो र उहाँको हेलो पनि राम्रोसँग हामीले लिन सकेनौँ, सुन्न सकेनौँ र छुटेर गइसक्नुभयो। केही छैन मित्र, कोही मित्र पुनः टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भागेश्वर गाउँपालिका 1बाट हो दाइ, किशोर ठकुराठी।
भागेश्वर 1बाट किशोर ठकुराठी भन्नुभयो?
हजुर दाइ।
के छ किशोरजीको हाल खबर?
एकदम ठिक सुन्नुभयो दाइ। अनि आफूलाई रेडियो मेलौली एफएम कस्तो छ?
म लगायत रेडियो मेलौली पनि एकदम ठिकठाक छ है किशोरजी।
हजुर दाइ, पक्कै पनि हुनुहुन्छ दाइ।
अनि बादल लागिरहेछ, पानी पर्ला पर्ला जस्तो छ, चिसो एकदमै बढिरहेछ। के गर्दै हुनुहुन्थ्यो नि यो दिउँसोको समयमा किशोरजी?
आज चिसो भयो, त्यसैले स्कुल बिदा पनि भइहाल्यो भन्नुभयो त, स्कुलबाट घर जाँदै भन्नुभयो।
स्कुलबाट घर जाँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ?
हजुर दाइ।
बाटोमै हुनुहुन्छ र बाटोबाटै हामीलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद छ है किशोरजी।
हजुर दाइ।
कतिमा पढ्नुहुन्छ नि किशोरजीले?
कक्षा 10मा हो।
कक्षा 10मा पढिराख्नु भएको छ। पढाइ कस्तो चलिरहेको छ नि?
एकदम ठिकै चलिरहेको छ भन्नुभयो दाइ।
एकदम ठिकै चलिरहेछ। अब एकैछिनपछि घर पुगिन्छ अनि नास्ता गर्नुहुन्छ है त?
हजुर दाइ।
किशोरजी, भर्खरै आउनुभएको थियो शिवनाथ 5 देखि राजेश चन्द र उहाँले भुपु माया 4 यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर हजुर।
अब सम्झिनु पर्दा किशोरजीले एकजनालाई।
यहाँनिर हुनुहुन्छ मेरो साथी विपन ठकुराठीलाई सम्झँदै बिदा हुन्छु।
नमस्कार। यतिखेर आउनुभएको थियो किशोर ठकुराठी भागेश्वर 1बाट। अब हामी तपाईँहरूको माझमा राख्छौँ भुपु माया 4। यो गीतपछि पुनः आउनेछौँ, रेडियो छोडी कतै नजानुहोला।
जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। जुन मायामा मेरो रहर थियो, त्यही मायाले मलाई जहर दियो। तडपी तडपी रोए कति, आँसुले मन धोए कति, खोइ त आँसुको मोल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस, बर्बाद पारिस जिउँदै मारिस, त भनेर छुरा धसिस।
छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल।
तेरो बोली सुन्नु छैन नबोल नबोल, यो एकदमै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम हेलो मेलौलीमा। म छु नरेश नायक भने मलाई प्रविधिबाट साथ सहयोग गरिराख्नु भएको छ दीपक राज दीर्घायुले। र तपाईँहरूले सहभागिता जनाउनका लागि 9868795255 डायल गरेर हेलो मेलौलीसम्म सहभागिता जनाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुक लाइभमा पनि हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ। केही मित्रहरूले कमेन्ट छोड्नु भएको छ, म कमेन्ट लिइहाल्छु। नमस्कार दाजु, इन्डिया चेन्नईबाट हो हेर्दै गरेको, घर चाहिँ शिवनाथ 2 सुनकोट हो भनेर लेख्नुहुन्छ लोकेन्द्र साउन्द। र त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई गुड आफ्टरनुन, नमस्ते दाजु, म शिवनाथ 3 बछलाबाट हाल महेन्द्रनगरबाट सुन्दैछु अनि मलाई चिन्नुहुने र मेरो प्यारो भाइ मनोज अनि होल फ्यामिलीलाई सम्झेको छु भनेर लेख्नु भएको छ राजेन्द्र साउदजीले। त्यसै गरी लेख्नुहुन्छ, हेलो नमस्ते, म प्रदीप धनाडी शिवनाथ बसेडी घर भई हाल मलेसियाबाट हेर्दैछु भनेर लेख्नु भएको छ। प्रदीप धनाडीजीलाई विशेष धन्यवाद छ। सादा जीवन उच्च विचार नामको फेसबुक आइडीबाट हेर्दै गरेको जानकारी गराउनु भएको छ, धन्यवाद छ सादा जीवन उच्च विचारजीलाई। अनि त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म जय धनाडी शिवनाथ 5 डोसेरा घर भई हाल मुम्बईबाट सुन्दैछु है, अनि सम्झना सबैलाई भनेर लेख्नु भएको छ, धन्यवाद छ तपाईँलाई। सुरेश ओझाजी लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, म महेन्द्रनगरदेखि हो, के छ हाम्रो हाल खबर? मेलौली एफएमको एकदम ठिकठाक छ है सुरेशजी। त्यसै गरी हेलो दाई नमस्कार, म पनि सुनिरहेको छु है भनेर लेख्नुहुन्छ राजु सिंह। त्यसै गरी लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म नवीन कार्की मेलौली गाउँपालिका कोटीगाउँ घर भई हाल मेलौली नगरपालिका कोटीगाउँ घर भई हाल भारतको हैदराबादबाट सुन्दैछु है भनेर लेख्नु भएको छ। त्यसै गरी लेख्नुहुन्छ, हेलो दाई, मेरो नाम सुरत बहादुर चन्द हो, घर आगर बसाडी हो, हाल कामको सिलसिलामा भारतको कर्नाटक बेल्लारी भन्ने ठाउँबाट हेर्दैछु, म कार्यक्रम डेली हेर्छु, धेरै राम्रो लाग्छ दाई, गाउँघरमा सबैलाई सम्झना छ भनेर लेख्नु भएको छ। तपाईँको सम्झना पक्कै पनि तपाईँको आफन्तसम्म पुगिसक्यो होला। तपाईँ कमेन्ट छोड्नुहुने मित्रहरूलाई विशेष धन्यवाद। म टेलिफोन लाइनतिर जान्छु, कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, को मित्र हुनुहुन्छ? हजुर नमस्कार। नमस्कार हजुर।
हेलो दाजु नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भागेश्वर गाउँपालिका 1 रूपालदेखि विपन ठकुराठी हो दाइ।
भागेश्वरदेखि विपन भन्नुभयो?
हजुर दाइ।
विपन ठकुराठी।
हजुर दाइ।
के छ विपनजीको हाल खबर?
एकदमै ठिकै छ भन्नु पर्यो दाइ। अनि आफ्नो लगायत रेडियो मेलौलीको सुनाउनु न।
म लगायत रेडियो मेलौली पनि एकदम ठिकठाक छ है विपिनजी।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै बसिराख्नु भएको थियो नि विपिनजीले?
के होइन दाइ, स्कुलबाट घरतिर जाँदैछु भन्नु।
स्कुलबाट घरतिर फर्किँदै गर्दाखेरि तपाईँले बाटोबाटै हामीलाई सम्झिनु भयो।
हजुर दाइ एकदम।
अनि चिसो कतिको छ नि विपिनजी?
चिसो एकदमै छ दाइ, आज चिसोकै कारणले अलिक धेरै हल्का छिटै छुट्टी भइहाल्यो भन्नु पर्यो।
चिसो बढेर नै स्कुल छुट्टी चाँडै भयो।
हजुर दाइ।
बादल धुम्म छ, चिसो बढिरहेको छ, स्वास्थ्यको विशेष ख्याल राख्नु होला विपिनजी।
हजुर दाइ।
हेलो मेलौलीसम्म आउनुभएको छ, यो चिसो चिसो मौसममा न्यानो गराउनुका लागि आज कुन चाहिँ गीत रोज्नुहुन्छ नि?
यो भाग्यमा खोट छ भन्ने गीत बजाइदिनु दाइ।
यो भाग्यमा खोट छ।
हजुर दाइ।
पक्कै पनि एकैछिनपछि हामी यो गीत राख्नेछौँ। किन यो भाग्यमा खोट छ मात्रै तपाईँलाई मन परेको होला विपिनजी?
होइन दाइ, त्यस्तो खासै केही पनि होइन, मेरो साथीले भनेको थियो होइन, त्यो कल गरेर बताइदिनु भनेर, त्यही भएर हो मन पर्ने हुनाले साथीलाई।
साथीको मनको कुरा साथीले नै बुझ्छ भने यही हो है।
हजुर दाइ।
पक्कै पनि हामी एकैछिनपछि यो भाग्यमा खोट छ यो गीत राख्नेछौँ। अब सम्झिनु पर्दा एकजनालाई।
मसँगै हुनुहुन्छ मेरो साथी किशोर ठकुराठीलाई सम्झिँदै बिदा हुन्छु दाइ।
नमस्कार। यतिखेर आउनुभएको थियो भागेश्वर 2 रूपालदेखि विपिन ठकुराठी र उहाँले यो भाग्यमा खोट छ यो गीत रोजाइमा पारेर जानुभएको छ।
तपाईँहरू पनि डायल गर्न सक्नुहुन्छ मित्र, 9868795255 र तपाईँहरूसँगको कुराकानी हामी जोड्नेछौँ। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हजुर दाइ नमस्ते and good afternoon.
Good afternoon. हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भागेश्वर 1 पत्रमबाट वासुदेव भट्ट दाइ।
पत्रमबाट वासुदेव भट्ट भन्नुभयो।
हजुर दाइ।
के छ वासुदेवजीको हालखबर?
एकदमै ठिक छ भन्नु पर्यो। अनि हजुर लगायत मेलौली एफएम के छ नि?
म लगायत रेडियो मेलौलीको पनि एकदम ठिकठाक छ है वासुदेवजी।
हजुर दाइ।
अनि यो दिउँसोको समयमा के गर्दै हुनुहुन्थ्यो नि वासुदेवजीले?
गोठालो छु भन्नु पर्यो दाइ।
गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाइलोमा हुनुहुन्छ त्यसो भए।
हजुर दाइ।
वासुदेवजीले खास के गर्नुहुन्छ नि?
के होइन दाइ, यसो बसी बसाइ छ भन्नु पर्यो।
बसी बसाइ छ, गोठालोतिर गइएको छ, साथीभाइहरूसँग रमाइलो भइरहेछ त्यसो भए है।
हजुर हजुर दाइ।
अनि चिसो कतिको बढिरहेको छ नि वासुदेवजी?
एकदमै बढिरहेछ भन्नु पर्यो दाइ, पानी पर्ला पर्ला जस्तो छ।
पानी पर्ला पर्ला जस्तो छ, गोठालोतिर हुनुहुन्छ, साथीभाइहरूसँग रमाएर फेरि त्यो चिसो पनि बिर्सिनु होला र भोलिका दिनमा बिरामी परिएला नि फेरि वासुदेवजी।
अब त्यस्तै छ भन्नु पर्यो दाइ।
अब एकैछिनपछि घरतिर जाने तर्खरमा हुनुहुन्छ त्यसो भए।
हजुर दाइ।
वासुदेवजी, भर्खरै भागेश्वर 2 रूपालदेखि आउनुभएको थियो विपिन ठकुराठी।
हजुर दाइ।
उहाँले यो भाग्यमा खोट छ यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर दाइ।
अब सम्झिनु पर्दा वासुदेवजीले एकजनालाई।
मेरो साथी दिलबहादुर कामीलाई सम्झिँदै बिदा हुन्छु दाइ।
नमस्कार। यतिखेर आउनुभएको थियो भागेश्वर पत्रमदेखि वासुदेव भट्ट र उहाँले पनि सम्झना समर्पण छोडेर गइसक्नुभयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ मित्र, 9868795255 डायल गरेर। अब हामी एकजना मित्रसँग कुराकानी जोड्छौँ र त्यसपछि हामीले पनि बिदाईको हात हल्लाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ प्रविधिका मित्रले। कोही मित्र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गरिहालौँ। हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता भुजनीबाट हो, नरेन्द्र चन्द।
पञ्चेश्वर भुजेनीबाट।
हजुर हजुर।
के छ नरेन्द्रजीको हालखबर?
एकदम ठिक छ। अनि हजुरको के छ नि हालखबर?
हाम्रो पनि एकदम ठिकठाक छ नरेन्द्रजी, तपाईँहरूको माया ममता अनि साथ सहयोग छ है, हाम्रा दिनहरू चलिरहेका छन् नरेन्द्रजी।
हजुर दाइ।
हाम्रा दिनहरू एकदमै चलिरहेका छन् नरेन्द्रजी। अनि चिसो कतिको बढिरहेछ नि पञ्चेश्वरतिर?
चिसो चाहिँ धेरै बढिरहेछ भन्नुपर्छ है। त्यतातिर कस्तो छ चिसो?
एकदमै चिसो त कुरै नगरौँ, त्यता बरु कम कम चिसो छ भनेपछि हामी यताबाट उतै पठाइदिन्छौँ नि फेरि।
हजुर हजुर, यता त धेरै चिसो छ भन्नुपर्छ है।
एकदमै चिसो छ, स्वास्थ्यको विशेष ख्याल राख्नु होला नरेन्द्रजी।
हजुर हजुर, पक्कै पनि।
अनि यतिखेर ठ्याक्कै के गर्दै बसिराख्नु भएको थियो नि नरेन्द्रजीले?
यतिखेर म कुलाउतिर छु भन्नुपर्छ है दाइ, भलिबल हेर्दैछु भन्नुपर्छ है।
कुलाउतिर भलिबल हेर्दै हुनुहुन्छ, कतिको रमाइलो भइरहेछ? भलिबल चाहिँ एकदमै धुमधडाका चलिरहेछ है।
हजुर हजुर, एकदम रमाइलो भइरहेछ भन्नुपर्छ है। आज मेलौली र सिगास गाउँपालिका बीच भइरहेछ भन्नुपर्छ है।
मेलौली र सिगासको बिचमा गेम भइरहेछ। कति समय भयो नि गेम स्टार्ट भएको?
लगभग आधा घन्टा जति भयो भन्नुपर्छ है।
स्कोर कति कति पुगेको छ त?
हजुर, अहिले म माथि छु, स्कोर थाहा छैन है।
अब मेलौली र सिगासको भन्नुभयो होइन?
हजुर हजुर।
कसले बाजी मार्ला जस्तो छ त नरेन्द्रजी?
लगभग मेलौलीले जित्ला जस्तो भन्नुपर्छ है।
मेलौलीले जित्ने सम्भावना प्रबल छ या मेलौलीका मान्छेहरूले सोधिहालेर भनिदिउँ न भनेर भन्नुभएको हो?
हजुर हजुर।
भनिदिउँ न भनेर भनिदिनु भएको हो?
हजुर दाइ।
स्कोर चाहिँ तपाईँलाई ठ्याक्कै थाहा भएन है?
हजुर हजुर, म त्योभन्दा अलि माथि छु भन्नुपर्छ है, बजारतिर छु भन्नुपर्छ है।
बजारतिर हुनुहुन्छ। ल ठिकै छ नरेन्द्रजी, खेल भइरहेको र जानकारी गराउनु भयो, तपाईँलाई विशेष धन्यवाद छ है।
हजुर हजुर।
यतिखेर आउनुभएको थियो भागेश्वर 2 रूपालदेखि विपिन ठकुराठी र उहाँले यो भाग्यमा खोट छ यो गीत रोजाइमा पारेर जानुभएको छ।
हजुर।
अब नरेन्द्रजीले सम्झिनु पर्दा एकजनालाई।
यता हुन्छ दाइ, दीपक चन्दलाई सम्झिँदै छुट्टिन्छु।
नमस्कार। अब नरेन्द्र चन्दजीसँगै हामीले पनि छुट्टिएर जानुपर्ने हुन्छ। तपाईँहरूका अब फोन कलहरू हामी लिन सक्दैनौँ, केही कमेन्टहरू लिन्छौँ र त्यसपछि हामीले बिदा हुनुपर्ने हुन्छ भन्दै हुनुहुन्छ प्रविधिका मित्रले। समय सकियो, अब छुट्टिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। के गर्नु मित्र, भोलि तपाईँहरूसँग भेटघाट हुनुका लागि पक्कै पनि आज छुट्टिनुपर्ने हुन्छ। हेलो दाई, मेरो नाम सुरत बहादुर चन्द हो, घर आगर बसाडी हो, हाल कामको सिलसिलामा भारतको कर्नाटक वेल्लोरी भन्ने ठाउँबाट हेर्दैछु भनेर जानकारी गराउनु भएको छ सुरत बहादुरजीले। त्यसै गरी लेख्नुहुन्छ प्रेम ठकुरीजीले, हेलो दाई नमस्ते, म प्रेमचन्द बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिकाको महाकाली अमराडबाट हो, कार्यक्रम सुन्दै बसेको छु तर फोन लाग्दैन, के गर्ने दाई भनेर भन्नुभएको छ।
फोन डायल गर्नुभयो भने पक्कै पनि तपाईँ डायल गर्दै गर्नुहोला, एक दिन तपाईँसँग पनि कुराकानी जोडिनेछ है प्रेम ठकुरीजी। त्यसै गरी नमस्कार हजुर, म पनि सुन्दैछु काभ्रेबाट भनेर लेख्नु भएको छ सङ्गीता पुलामी मगरले। तपाईँलाई धेरै धेरै धन्यवाद छ सङ्गीता पुलामी मगरजी। त्यसै गरी लेख्नुहुन्छ नवीन कार्की, हेलो दादा नमस्कार, म नवीन सुतार मेलौली 8 कोटीगाउँ घर भई हाल भारतबाट सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। त्यसै गरी राजु साउदजीले भागेश्वर 1 जाखबाट सुन्दै, भागेश्वर 1 जाख घर भई आजभोलि मुम्बईबाट सुन्दैछु है भनेर लेख्नु भएको छ। तपाईँ कमेन्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद र सहभागिता जनाउनु हुने मित्रहरूलाई एकचोटि मैले सम्झिन चाहे। शिवनाथदेखि आउनुभएको थियो सेतु कार्की, त्यसै गरी पञ्चेश्वर सैलौडाबाट आउनुभएको थियो भागरथी भट्ट, त्यसै गरी राजुलदेखि आउनुभएको थियो विक्रम चन्द, शिवनाथ 5देखि आउनुभएको थियो राजेश चन्द भने मेलौली 7 ओझागाउँबाट आउनुभएको थियो करिश्मा ओझा, भागेश्वर 1बाट आउनुभएको थियो किशोर ठकुराठी, त्यसै गरी भागेश्वर 2 रूपालबाट विपिन ठकुराठीजी आउनुभएको थियो भने भागेश्वर पत्रमबाट वासुदेव भट्ट आउनुभएको थियो, पञ्चेश्वर भुजेनीबाट नरेन्द्र चन्दजी आउनुभएको थियो। र तपाईँ सहभागिता जनाउनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। र जसको फोन आज लागेन र फोन लगाउने प्रयास गर्नुभयो तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद। आज कुरा गर्न सकिनँ, भोलि पक्कै पनि तपाईँहरूसँग कुराकानी जोड्नेछौँ भन्दै यतिन्जेलसम्म तपाईँहरूका रोजाइमा परेका मिठा मिठा गीत सङ्गीत बजाएर भरपुर मनोरञ्जन प्रदान गर्नुभयो। टेक्निकली सपोर्ट गर्ने मित्र दीपक राज दीर्घायुलाई पनि विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट म नरेश नायक पनि छुट्टिन्छु। भोलि फेरि भेटौँला, बाँकी पल शुभ रहोस्, नमस्ते।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल भने, मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर पस्दा मागेको थिएँ, देउतालाई साक्षी राखेको थिएँ, छुट्नु रहेछ।